2000 years.
Hello guys, good morning. म तपाईँहरूको सुहान तामाङ र हाम्रो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि हिजोको भ्लग तपाईँहरूले कस्तो लाग्यो अनि मन परेमा कमेन्ट गरिदिनु है। त्यहाँ चाहिँ अलिकति मिस्टेक भएको थियो है, अनि फेरि पनि त्यहाँ मैले आज फेरि पनि बनाइरहेको छु। र हाम्रो देश विदेशबाट आउनुहुने हाम्रै देशको मान्छेहरू तर विदेश बस्नु भएको अनि हाम्रै दिदीबहिनीहरू हुनुहुँदो रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज हामी जाँदैछौँ base camp and going the mount this is। यहाँ चाहिँ हिमाल नजिकै छ, घाम लागिरहेको छ, त्यसैले मैले आज चाहिँ सुरु यहाँबाट गरेको। यता हिमाल तपाईँहरूले देख्न सक्नुहुन्छ, हिमाल छ यता, अनि हिमाल देखिरहेको छ पछाडि यहाँ होइन गाइज। अब म तपाईँहरूलाई यसो यहाँ होटेलको अनि हिमालहरू देखाउँछु है त, तपाईँहरूले हेर्दै गर्नु होला, मन पऱ्यो सब्सक्राइब गरिदिनु होला। यो दामी घाम लाग्यो गाइज। This Annapurna base camp. आज हिजो त हामी यहाँ होटल क्रिस्टलमा बसेका थियौँ।
माउन्टेन खिच्न, माउन्टेन हो।
र म तपाईँहरूलाई यसो पछाडि पनि देखाउँछु, हेर्नु है त। ओके गाइज, फाइनली म अहिले टपमा आएको छु। यहाँबाट हिमालहरू चाहिँ राम्रो देख्दो रहेछ। अब तपाईँलाई यार यसो यहाँबाट हेर्नु है त, यो हिमाल ए यस्तो दामी छ हिमाल यार, खालि घाम लगाएर टलक्क टल्केर दामी छ होटल। ल तपाईँ पनि आउनु होला ल। यो बिजोग भयो। सो गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है? यो चाहिँ मैले तपाईँहरूलाई हिजो राति आउँदाखेरि चाहिँ केही पनि देखाएको थिएन, तर घाम चाहिँ लागेको छ, एकदम दामी छ। हामी चाहिँ जानुपर्ने ऊ त्यो अगाडि हिमाल छ, हामी त्यहाँ हिमाल छेउतिर जाने हो। यसो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो अनि हेर्दै गर्नु होला, मैले एन्ड त गरेँ होइन, हेर्दै गर्नु होला है त। यस्तो दामी ठाउँ छ गाइस यार, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यस्तो ठाउँमा घुम्नको लागि। अहिले चाहिँ यस्तो दामी छ कि ठाउँ, ल तपाईँहरू पनि आउनु है त। यस्तो दामी दामी ठाउँ छ है। तपाईँहरूले हल्का हल्का डाँडा हिमालहरू देख्नु भएको छ। हामी होस्टेल फिस्टेल होस्टेलमा छ, तपाईँहरू पनि आउनु, यो होटेलमा राम्रै छ। यहाँ यतिवटा होटेलहरू छ, राम्रो राम्रो ठाउँहरू छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला र हामी अब सिधै एन्डसम्म जानेछौँ, हेरिदिनु होला गाइस है त। हेलो हेलो भैया, हेलो गाइस, कस्तो छ? ठिक छ? भन्नाले
खाजा हो कि खाना हो तपाईँहरू?
खाजा भने अहिले भात खान्छ, अहिले बिहान भात खाएर नि।
तपाईँ अन्त हो। बनाइदिन्छ खाना पकाइसक्यो।
सो गाइस, हामी चाहिँ रेडी भइसकेको छ होइन। हामी चाहिँ हिजो यहाँ सुतेको थियो भित्र, त्यहाँ कोठामा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सुतेको थियो। उता चाहिँ कुनामा म सुतेको थियो। यहाँ चाहिँ मामा शर्मा, यहाँ चाहिँ हाम्रो भतिज मामा, म र तपाईँहरू पनि यस्तो ठाउँमा आउनु है त, यस्तो राम्रो छ। तपाईँहरूलाई खाना बस्न सुविधा, इन्टरनेट सबै सुविधा भएको ठाउँमा आउनु है त गाइज। हिमाल पनि दामी छ, अघि मैले तपाईँहरूलाई देखाएको थियो। तपाईँले अगाडि त्यहाँ हिमाल देख्न सक्नुहुन्छ, त्यो हिमाल यस्तो दामी घाम लागेको छ है हिमालमा। तपाईँहरूलाई यहाँ पानीहरू केही चाहियो भने यहाँ आउँछ। अनि यो भिडियो हेर्दै गर्नु होला है त गाइज, हेर्दै गर्नु। यतिको जब 1-2 किलोको झोला पनि बोक्न सक्दैन।
म बोकेर पुऱ्याउँछु।
जा, 1-2 किलोको।
हाई गाइस, अब हामी यता उता तिम्रो म देखाउन म गर्छु। हाई गाइस, अब हामी एबिसी जाने कति 2 आवरमा nearly there.
मलाई 2 आवर लाग्दैन, just 1 hour minute.
For us, I think maybe 3 hours.
You are ready, you are me go. Welcome. आज हामी चाहिँ त्यही गाइज र हामी होटेल फिस्टेलमा आज मलाई त भारी नै भएन गाइज, उकालोमा चिलमा जाने हो नि त।
बस्यो।
अब हेर्दै गर्नु होला है त गाइज, हामी अब कति घन्टामा पुग्दो रहेछ हेरौँ। अहिले कति बजिसक्यो? लगभग 10-11 त बजिसक्यो है।
हजुर, तिमीले के आयो?
12 बजी गाइज, 12 बजिसकेको छ है। अब हेरौँ हामी कहाँसम्म चाहिँ पुग्दो रहेछ त, हेर्दै गर्नु होला त गाइज। ल आउँदैछ गाइज, आज चाहिँ चिल भएर मलाई भारी पनि बोक्नु परेन। बिचरा एउटा चाहिँ भारी खप्टा बिचरा हाम्रो माइती चाहिँ आइरहेको हरि बिजोग चला बोकिरहेको। हाम्रो अर्को अल्छी खैराहरू चाहिँ आउँदैछ। अब हिँड्दै गरौँ गाइज यहाँबाट। हामी चाहिँ हिमाल छेउमै जान्ला होइन गाइज, हामी जान्ला त्यहाँ। यो आज चाहिँ मलाई बिन्दास भयो, ब्याग त मलाई केही पनि उकालोमा त पन्छी बनो उड्ता फिरु हो। ल ल उहाँ उकालोमा। सो गाइज अहिले म यहाँ हिमालको बरफ जमेर आइस भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आइस जमेको छ। यहाँ म यसलाई तोडेर पनि देखाउँछु। चिस बरफ एकदम कुल। यहाँ बरफ यो सेतो सेतो बरफ जम्यो गाइज। यस्तो झन् चिसोमा त खत्रै जम्छ नि, यहाँ चिप्लिन्छ गाइज, यो यहाँ चाहिँ चिप्लिन्छ, तपाईँलाई विशेष हामी देखाइदिन्छु, चिप्लिन्छ। यहाँ चाहिँ हाम्रो गाइडहरू आउँदैछ। This is guys बरफ, यो मेरो हातमा बरफ छ, यो बरफ जम्यो हेर्नु गाइज, यहाँबाट बरफ है बरफ, बरफ जम्यो रहेछ है। खाएर हेर्नु बरफ। ए प्रभु, कस्तो आँखामा पस्यो यार, बरफ हो गाइज, केही छैन। धुजा धुजा, गर्मीको बेला चाहिँ यस्तो दामी हुन्छ यो सबै धुजा। चिप्लिन्छ गाइज, यो चिप्लिरहेको यहाँ चिप्लिन्छ यो। हाम्रो अल्छी खैराहरू आउँदैछ, हामी जान्ला ऊ त्यो माथि हो। अनि हाम्रो गाइडहरू चाहिँ आउँदैछ गाइज। त्यही भएर पनि त्यो बरफ यस्तो हिमालतिर ट्रेकिङ आउँदाखेरि यस्तो बरफहरू यदि तपाईँहरूलाई मनपर्छ भने यहाँ यस्तो जमाइहाल्छ, आएर पनि हेर्न सक्नुहुन्छ। यस्तो यो माथिबाट बगेर आएको खोलाबाट जमाइहाल्छ नि, त्यस्तो ठाउँमा आएर हुन्छ तपाईँहरू। अनि यसरी नै हेर्दै गर्नु होला, सपोर्ट गर्दै रहनु। अब हामी माथि पुगेर मात्रै भेट्नेछौँ है त। अब हामी चाहिँ सुरु गऱ्यो। यहाँ हाम्रो सबै म चाहिँ ट्रेकिङ गाइड गाइज, मतलब ट्रेकिङको गाइड भन्ने पनि के सर्ने होइन, इङ्ग्लिस बोल्नै आउँदैन, सबै नेपालीहरू मात्रै छ। एउटा गाइडको नाममा केही छैन, हरेक बिजोग छ, तिनीहरूको झोला बोक्दैन पर्ने रे। यहाँ मेरो के के फुस्केछ गाइजहरू। हाम्रो यो नेपाली दिदीहरू अल्छी अल्छी कोही एउटा आउँदैछ, एउटाहरू उता छ। अनि हाम्रो चाहिँ दामी छ है। ओ के हो यो बाख्रा चलिरहेको त बाहुबली।
भ्लग।
ओ my God, के हो यो? हाँ गाइस, यहाँ देख्न सक्नुहुन्छ यो के हो? पुरा पहाड उचालिरहेछ। उहाँ भुइँमा रक्षा छम्मन के तब छु धेरै। कस्तो लागिरह? छ्याम्मै छोडिदिनु न, छ्याम्मै छोडिदिनु न।
आइज न। भाइ, भिडियो गर्छु। भाइ।
स्टार्ट।
कहाँ थियो? रेडी? Bye bye.
हजुर। काट के हो यहाँ त यार, सरर हावा चले त। एउटाले ब्याग बोकाइदिएर हरिपिजोक यस्तो मान्छेलाई होला बा, अर्कोलाई यहाँ ब्याग बोकाएर हेट, चिटिङ भएन यो। हाम्रो अल्छीहरू कोही आउँदैछ, कोही जाँदैछ। हामी चाहिँ जान लाग्यौँ माथि। पुरा पर्ख्यो भने एक दिनमै रात पर्छ गाइज। रातेर हिँड्न सक्छ। यो हेर्दामा बाटो चाहिँ यस्तो राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु मन लाग्यो भने यस्तो ठाउँमा यस्तो राम्रो छ, आउनु है त। सो फाइनली गाइस, हामी अहिले आइपुग्नु लागेको छ। अहिले हामी सबैले टप भ्यू आइपुग्यो। यहाँबाट एउटा तपाईँहरूले यस्तो एउटा ताल देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले हेर्दा अब ताल देखेर है, यो ताल जस्तै, यो चाहिँ ताल होइन, बरफ जमे यो तालमा। यहाँ ढुङ्गा ल्याउँछ म। यो ताल होइन तर बरफ जमे यहाँ ढुङ्गा छ मेरो हातमा, होइन ढुङ्गा हान्छु म। उ त्यहाँ बरफ जमे गाइज। हामी अहिले एभरेस्ट हाई क्याम्प सगरमाथा, सगरमाथामा आइपुग्यो गाइज। मतलब सोलुखुम्बु आएको हामी चाहिँ सगरमाथा अगाडिको माथि बरफ जमेर सगरमाथामा केही पनि देखाएको छैन टुप्पोमा, होइन गाइज। हामी अहिले आइसकेको छ यहाँ। तपाईँहरूले कस्तो दामी दामी ठाउँ देख्न सक्नुहुन्छ, 360 डिग्री।
I see the photo from the internet. There is many snow. Yeah. Different kind.
So final guys, हामी आइपुग्यो अन्नपूर्ण बेसी क्याम्प 4130 माथि। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ एउटा मरुभूमि छ। यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम डरलाग्दो छ है ठाउँ। मलाई यो ठाउँ चाहिँ नरक, एकदम नरक याद आइरह। यस्तो डेन्जर ठाउँ। ल हेर्नु त गाइज, यस्तो गहिरो रहेछ, पहिरो गइरहेको रहेछ होइन, पहिरोले सबै खाइदिएछ। हामी चाहिँ आइपुग्यो यो होटल हो, हाम्रो खानाहरू आउँदैछ, हेर्दै गर्दै गर्नु होला गाइज। ओ my God, यति छ यार, यहाँबाट कस्तो टाढा देखाइदियो हेर्नु, यहाँबाट हेर्नु तपाईँले। उफ, नरक, यो सब पहिरो गएर गयो है। यो मरुभूमि छ नि, मरुभूमि। यहाँबाट मुनि गयो भने त फेरि मान्छे स्वाहा भइहाल्छ गाइज। हेलिप्याड यहीँ नजिक होला नि, यहाँ अगाडि नै होइन। अब त्योभन्दा त झन् हेलिकप्टर यहीँ छ होला, हेलिकप्टर बस्ने ठाउँ। र गाइज, हाम्रो अहिलेसम्म नेपाली खैराहरू आएको छैन, हामी उनीहरूलाई पर्खेर बसिरहेको छौँ। अब आजको भिडियो यहाँसम्म हुनेछ, हेरिदिनु होला अनि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। गाइज, तपाईँको मलाई एकदम डर लाग्यो, यहाँ तपाईँले यो फोनबाट हेर्दा एकदम सानो देखिरह, यहाँबाट हेर्दा मेरो त मुटुले काम गरिरहेको छैन गाइज। ल त गाइज, हेर्दै गर्नु होला। यस्तो ठाउँ बरफ पनि गाइज, के हो यो? हरि बिजोग। गाइज, यहाँ देख्न सक्नुहुन्छ बरफको चुली, यो बरफै हो। यस्तो लात्ता हान्ने बेला चिप्लिन्छ गाइज, यो चिप्लिन्छ। ए टुक्रो, ए बरफको टुक्रो यस्तो है गाइज। तपाईँ पानी पानी हुन्छ हेर्ने, यो घ्राप्पै जान्छ, यो पक्लिन लाहा, यो यहाँ यस्तो हुन्छ, सबै च्याकच्याक गइसकेको छ। हेर्नु गाइज बरफको।
Thousand years.
Hello, कस्तो भयो ट्रेकिङ? हिँड्नु सके? के बोल्ने होला? बल्ल पर्यो निर्मायामा कुरी जालैमा। यहाँ चिप्लिन्छ कहाँ? प्रभु। ल, यस्तो यस्ता मान्छेहरू त।
Thank you.
I like you. ल गाइज, हामी चाहिँ आइपुग्यो अन्नपूर्ण सेन्ट्रल लेट होटेल। आजको बास यहाँ हुन्छ हाम्रो। र गाइज, आजको तपाईँहरूलाई भ्लग कस्तो लाग्यो? मन परेमा सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलि फर्किन्छ, पर्सि फर्किन्छौँ, कहिले फर्किन्छौँ थाहा छैन गाइज, हेरिदिनु होला।